समादरणीय सम्पूर्ण मेरा प्यारा मित्र साथीहरू, नमस्कार। आज म तपाईहरूलाई हाम्रो सौरमण्डलमा रहेको पाँचौं राशि अर्थात् सिंह राशि, सिंह राशि भन्नासाथ यहाँहरूलाई चाहिँ केही मात्रामा थाहा भइसक्यो होला। यो राशिको नि राशि हो। यो सिंह राशि भनेको यसको चाहिँ स्वामी हुन्छ सूर्य, सूर्य ग्रह, जुन ग्रहले चाहिँ पितालाई हेर्दछ। चन्द्रमाले मातालाई हेर्दछ भने पितालाई हेर्ने ग्रह भनेको चाहिँ सूर्य हो। त्यसो भएको हुनाले हामीहरूले चाहिँ तपाईँको जुन सौरमण्डलमा चन्द्रमा र चाहिँ सूर्यको चाहिँ ज्यादै नै ठुलो महत्त्व हुन्छ। सूर्य अग्नि तत्त्व हो भने चन्द्रमा जल तत्त्व हो। जल तत्त्व भएको हुनाले चाहिँ यी दुईटा मिल्न पनि नमिलिने नहुने, मिलेर पनि सुख छैन, किनभने एउटा अग्नि पऱ्यो, एउटा पानी पऱ्यो, आगो र पानी भयो। त्यसले गर्दाखेरि चाहिँ अब अन्त्यमा त झन् जित त पानीकै हुन्छ अग्निको भन्दा, तर अग्नि पनि कम हुँदैन, आफ्नो चाहिँ पुरा चाहिँ अधिकार त्यसले जमाएर बस्न खोज्छ। खैर जेसुकै होस्, यी सबै कुराहरूलाई चाहिँ हामीले वर्णन गर्ने क्रममा चाहिँ हामी तपसेलका चाहिँ विषयवस्तुहरूलाई चाहिँ अगाडि लिएर जाउँ। सिंह राशि पाँचौँ राशि हो। यो राशि मघा नक्षत्रको चौथो चारै पदहरू, पूर्व फाल्गुनीको चाहिँ चारै पदहरू र उत्तर फाल्गुनीको चाहिँ एउटा पद मिलेर बनेको हुन्छ। पूर्व फाल्गुनी र उत्तर फाल्गुनी यी दुईटै तपाईँको चाहिँ मानस गणहरू हुन् भने मघा नक्षत्र चाहिँ राक्षस गण हो, गणको हिसाब किताबले भन्नुपर्दा। र अब यहाँ चाहिँ हामीले विश्लेषण गर्नुपर्ने क्रममा चाहिँ मघाको चाहिँ स्वामी चाहिँ केतु, पूर्व फाल्गुनीको चाहिँ नक्षत्रको स्वामी सूर्य र उत्तर फाल्गुनीको चाहिँ स्वामी शुक्र। यसरी उत्तर फाल्गुनीको चाहिँ सूर्य र पूर्व फाल्गुनीको चाहिँ शुक्र, केतु, शुक्र र सूर्य यसरी मिलेर बनेको हुन्छ। अग्नि तत्त्व हो यो। अब सूर्यको प्रभाव यो राशिमा चाहिँ सबै नक्षत्रमा पाइन्छ, तथापि नक्षत्रहरूले चाहिँ आफ्नो भूमिका खेलेकै हुन्छ। ती यहाँहरूलाई चाहिँ ती सबै कुराहरूमा चाहिँ जानेकै कुराहरू हो। अब हामी जाउँ। अब यो राशि चाहिँ नौवटा अरू राशि जस्तै चाहिँ नौवटा चरणले बनेको हुन्छ। मा मी मु मे मोटा टी टु ठे, यसरी चाहिँ नौवटा चाहिँ पदले बनेको हुन्छ। र यो चाहिँ सूर्य, अब यसको स्वामी सूर्य हो। यसले चाहिँ पेट सम्बन्धमा चाहिँ हेर्छ, यसले आत्म सम्बन्धमा पेट सम्बन्धमा हेर्छ। यो थिर सङ्ख्या भएको राशि हो, यो थिर हो, अस्थिर छैन यसको स्वभाव। चन्द्रमा जस्तो चाहिँ अस्थिर खालि दौडिराख्ने चलिराख्ने कुरो छैन, एकदम थिर भएर एउटा ठाउँमा चाहिँ एकदम थिर भएर बस्ने। खालि यो मोटा टिटु भनेको यो पूर्व फाल्गुनीको चाहिँ जुन नक्षत्रको मान्छे मात्रै अलिकति थोरै चाहिँ चलायमान हुन्छ र अलिकति चाहिँ अस्थिरताको चाहिँ भावना भनौँ न, एक ठाउँमा बसेको अलि नभएर अर्को ठाउँमा सर्ने त्यस्तो खालको मनस्थिति लिन्छ। तथापि मघा नक्षत्रको मान्छे र उत्तर फाल्गुनीको जुन जुन एउटा पद हो त्यसको मान्छे चाहिँ एकदम थिर भएर बस्छ। यो पुरुष प्रधान राशि हो र यस्तो मान्छेहरूको चाहिँ सन्तानमा चाहिँ छोरीहरूभन्दा छोरा बढी हुन्छन्। यो कुरु जाति पनि हो, पित्त प्रकृतिको चाहिँ राशि हो। यो अग्नितत्व भएको हुनाले अलि चाहिँ यो अलि कडा खालको चाहिँ राशि हो। यो ब्राह्मण जातिमा चाहिँ ब्राह्मण कहलाउँदछ। यसमा चाहिँ अब खालि चाहिँ सिंह राशिको स्वामी सूर्य, यसले चाहिँ एउटा मात्रै हाउस हेर्ने भएको हुनाले चाहिँ यो राशिको चाहिँ कुनै पनि एउटा त्रिकोण चाहिँ को मूल हुँदैन। र साँच्चै भन्नुपर्दा यो राशि ज्यादै नै अरू राशिभन्दा छुट्टै प्रकृतिको चाहिँ राशि हो यो। किनभने यो अर्काले भनेको चाहिँ धेरै नटेर्ने, आफ्नो चाहिँ सही तरिकाले चाहिँ सोच लिएर हिँड्ने र मोक्ष प्राप्तिकोदेखि लिएर सुख शैल पराक्रमको लागि चाहिँ हिँड्ने राशि हो यो। किनभने यी हाम्रा तिनवटा नक्षत्रले चाहिँ तीन प्रकारको चाहिँ भूमिका खेलेका हुन्छन्। आइतबार, सोमबार, मङ्गलबार चाहिँ यसका राम्रा बार मानिन्छ भने नम्बरमा 1 मानिन्छ। र विशेष गरेर चाहिँ यो राशिमा चाहिँ अहिले हामीले सरसर्ती हेर्दाखेरि यो एउटा अलिकति कस्तो राशि हो भने यसले कुनै पनि कुरा छुपाउँदैन। यसले भएको कुरालाई चाहिँ तथ्य चाहिँ कुराहरू अगाडि लिएर हिँड्छ। कुनै पनि कुराहरू यसले काम गर्नमा चाहिँ यो हिचकिचाउँदैन अथवा पछाडि पर्दैन। यदि आफ्नो जन्मकुण्डलीमा सूर्य अति नै राम्रो बसेको छ, वैशाखमा जन्मिएको छ, मेष राशिमा सूर्य छ, पराक्रम स्थानमादेखि लिएर लग्नमादेखि लिएर इभन त्रिक भावमा पनि यसले चाहिँ राम्रै रोलहरू खेलेको हामी पाउँछौँ। अब यसलाई चाहिँ अब कुनै पनि पापी ग्रहको चाहिँ दृष्टि हुनु भएन। यो राशिको मान्छे कस्तो हुन्छ भने पुराना सामानहरूलाई चाहिँ एकदम जतन गर्ने, पुराना सामानहरू जुन भए तिनलाई चाहिँ एकदम माया मान्ने, तिनलाई चाहिँ एउटा चाहिँ संरक्षण गर्ने त्यस्तो खालको चाहिँ राशि हुन्छ। र प्रेम गर्ने सम्बन्धमा यसले चाहिँ एउटा निश्चित बाटो लिएर चाहिँ प्रेम गर्ने कुराहरूलाई चाहिँ उसले एउटा अडिग लिएर एउटा निश्चित बाटो लिएर चाहिँ उसले त्यो आफूले गरेको चाहिँ प्रेम सम्बन्धलाई चाहिँ कहिले पनि उसले चाहिँ दोधार गरेर हिँड्दैन। अब विशेष गरेर चाहिँ यो पूर्व फाल्गुनी र उत्तर फाल्गुनी चाहिँ यो मानस गण भएको हुनाले, मानिस गण मानव गण भएको हुनाले चाहिँ यो मान्छे कस्तो छ भने द्वैत चरित्रको हुन्छ। उसले नेगेटिभ जानेको पनि हुन्छ, पोजिटिभ पनि जानेको हुन्छ। भने मघा चाहिँ नक्षत्रको मान्छे कस्तो भने त्यो नेगेटिभ, उसले चाहिँ यसको स्वामी यो चाहिँ राक्षस गणको भएको हुनाले चाहिँ यो अलिकति थोरै नेगेटिभ कुराहरू चाहिँ उसले बढी सोचेको हुन्छ। त्यसले पोजिटिभभन्दा नेगेटिभ बढीहरू सोच्ने त्यस्तो प्रकारको चाहिँ राशि हुन्छ यो। र विशेष गरेर यसले एउटा लिडरसिपदेखि लिएर ड्रामा, अब ऊर्जा स्वचालित ऊर्जाका चाहिँ कुराहरू, विद्युतीय चाहिँ कुराहरूदेखि लिएर कुनै अग्नि सम्बन्धको चाहिँ काम, कुकिङ सम्बन्धको काम, चिरफार सम्बन्धको काम, यस्तै गरेर चाहिँ लेखन क्रममा पनि ड्रामा, अब राजनीतिक क्षेत्रमा चाहिँ लिडरसिप गर्ने काम, त्यस्तो प्रकारको चाहिँ कामहरू गर्दाखेरि चाहिँ यो राशिलाई चाहिँ राम्रो मानिन्छ। अब यो सेल्फ कन्फिडेन्स यो राशिमा हुने भएको हुनाले चाहिँ यस्तो मान्छेले लाई पनि कुनै पनि काम गर्दाखेरि चाहिँ अगाडि सार्दाखेरि यस्तो मान्छेले चाहिँ कुनै पनि कामको चाहिँ साङ्गो पाङ्गो लाएर हिँड्ने खालका चाहिँ मान्छेहरू हुन्छन्। यिनीहरूको अन्तिम सोचाइ के हुन्छ भन्दाखेरि आफूले प्राप्त गर्न खोजेको कुराहरू चाहिँ प्राप्त नगरिकन चाहिँ सङ्घर्ष ज्यादै गरेरै छोड्ने र आफूले गरेको कुराहरू प्राप्त भइसकेपछि भोलिमा चाहिँ आफू चाहिँ तलै आएर चाहिँ एउटा बस्न नपरोस्, बरु छोडिदिने, त्यसलाई छोडेर आफू जुन बिन्दुबाट सुरु गरेको त्यही बिन्दुमा आएर बस्न भए पनि उनीहरू पछि नहट्ने, तर आफ्नो उद्देश्यलाई पुरा गरेरै छोड्ने चाहिँ यो राशिको चाहिँ सबभन्दा ठुलो गुण हो। त्यसै कारणले अब यो राशि चाहिँ विशेष गरेर चाहिँ हुन त अग्नितत्व चाहिँ अब मेष राशिको पनि अग्नितत्वकै चाहिँ राशि हो। अब यतापट्टि गएर चाहिँ अब धनु राशि पनि अग्नितत्वै हो, तर यो राशि चाहिँ अलि सूर्य भएको हुनाले चाहिँ यो अग्नितत्व भए पनि एकदम कडा खालको अग्नि, कोइलाको अग्नि जस्तो कहिले ननिम्ने त्यस्तो खालको चाहिँ हुन्छ। अब अग्नितत्व भएको हुनाले अब विशेष गरेर यो राशि उत्तर फाल्गुनी नक्षत्रको मान्छे चाहिँ ज्यादै नै चाहिँ एउटा अग्नि जस्तै हुन्छ, ऊ फलाम जस्तो हुन्छ उत्तर फाल्गुनीको मान्छे भने पूर्व फाल्गुनीको मान्छेहरू चाहिँ शुक्र भएको हुनाले चाहिँ उसले संयम पनि हुन्छ, उसले कूटनीतिक कुरा पनि जानेको हुन्छ। सूर्य पनि कडा भयो, शुक्रले चाहिँ सबै कुराहरू जानेको भएर त्यो चाहिँ पूर्व फाल्गुनीको मान्छे धेरै डाइनामिक हुन्छ, धेरै। त्यसले गर्दाखेरि यसलाई आत्मबल बढी भएको हुनाले चाहिँ यसले हरेक कुराहरू काम गर्दाखेरि चाहिँ आफू नडराइकन गरेको हुन्छ, अन्डरस्ट्यान्डिङ गर्न सक्ने यसमा धेरै भावना हुन्छन्। अब आत्मबल, समस्यालाई चाहिँ कसरी समाधान गरेर लिएर जाने र भन्ने कुराहरूमा चाहिँ प्रशस्त ज्ञान भएको चाहिँ राशि हो। आफूले गर्न खोजेको कामहरू चाहिँ प्रष्ट रूपमा चाहिँ ती काम सबैले चाहिँ उ गरेर समाप्त गरेर कामलाई पुरा गरेर चाहिँ छोड्ने खालको चाहिँ राशि हो। र यसले कुनै पनि कुराको गहिरो ज्ञानहरू गर्न खोज्दछ यो। र यसमा प्रशस्त एउटा शब्दका भण्डारहरू पनि हुन्छन्, व्याकरण यसले अति नै जानेको हुन्छ र यसमा चुम्बकीय शक्ति पनि हुन्छ। अर्कालाई चाहिँ कसरी चाहिँ अगाडि बढ्ने ल्याउने, कसरी चाहिँ आफ्नो चाहिँ अरू कामहरू पठ्याउने भन्ने त्यस्तो प्रकारको चाहिँ चुम्बकीय शक्ति यसमा चाहिँ एउटा तेजस्वी भावना हुन्छ। र त्यसले गर्दाखेरि उच्च कोटिको चाहिँ गुण हुने भएको हुनाले चाहिँ यस्तो मान्छे सँग चाहिँ सङ्गत गरेर हिँड्दा सितिमिति यिनीहरूले चाहिँ धोका दिँदैनन् भन्ने कुराहरूमा म विश्वस्त छु, तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु। र जहाँसम्मको कुरा छ यो राशिको चाहिँ अब पुरुष र महिलामा, महिलाभन्दा पुरुष मान्छे अलिकति बढी कडा नै हुन्छ, किनभने उनीहरूको अब तत्त्वै चाहिँ अलिक पुरुष तत्त्व भयो। र विशेष गरेर यो राशिको चाहिँ मेष राशिको मान्छेसँग चाहिँ विवाह गर्दाखेरि चाहिँ धेरै राम्रो मानिन्छ। मेषको स्वामी मङ्गल हो, वृश्चिकसँग पनि नराम्रो त हुने होइन, तर अनि धनु राशिसँग पनि राम्रै मानिन्छ। मिथुन राशि भयो मानिन्छ भने आफ्ना शत्रुहरूलाई पनि यसले आफ्नो बसमा राखेर सक्ने गर्न राख्न सक्ने चाहिँ क्षमता योसँग हुन्छ। यिनै कुराहरू योसँग चाहिँ धेरै तत्त्वहरू हुन्छन्, राम्रा तत्त्वहरू हुन्छन्। अब यस्तो त अब लग्नमा कसरी बसेको छ, लग्नको स्वामी कहाँ गएर बसेका छ, सूर्य कसरी रहेको छ, बृहस्पति कसरी रहेको छ, यी सबै कुराहरूलाई चाहिँ हामीले विश्लेषण गरेर चाहिँ त्यो व्यक्तिको चाहिँ वास्तविक नेचर, उसको चाहिँ ग्रहको फलहरू आदि इत्यादि चाहिँ प्रेडिक्सन गर्ने कुराहरू त त्यसमा चाहिँ रहन्छ नै। तथापि यो चाहिँ एउटा कस्तो राशि हो भने एकदम अडिग, उच्च विचार, मनोबल भएको र 12 राशिहरूमध्येमा चाहिँ बढी मनोबल भएको, बढीभन्दा बढी मनोबल भएको चाहिँ राशि हो यो। त्यसले गर्दाखेरि हामीले यस्ता मान्छेहरूसँग व्यवहार गर्दाखेरि चाहिँ आफू पनि मुटु दह्रो भएर हिँडेर चाहिँ यिनीहरूसँग मिलेर काम गर्नुपर्ने चाहिँ सोचहरू राख्नुपर्दछ। र यिनीहरूको एउटा कमजोरी के हो भने अलि हठीपन, आफूले भनेको हुनैपर्छ भन्ने सोचाइ त्यसलाई अलिकति चाहिँ त्याग्नुपर्छ। यस्ता मान्छेहरूलाई चाहिँ अलिकति कस्तो हुन्छ भने हुन त यिनीहरूले मोक्ष प्राप्तिको लागि पनि धेरै नै अगाडि लिएर गएको हुन्छ। जस्तो मघा नक्षत्रको चाहिँ स्वामी केतु हो। मघा नक्षत्रको मान्छे कस्तो हुन्छ भने आध्यात्मिक चिन्तनतिर पछि गएर चाहिँ मोक्ष प्राप्तिको लागि, मोक्ष प्राप्ति त अब हामीले चाहिँ चौथो घर, आठौँ घर र बाह्रौँ घर हेर्नुपर्ने हुन्छ होइन, मोक्ष प्राप्ति कसरी हुन्छ भन्ने कुराहरूमा चाहिँ हुन्छ। तर केतु कसरी रहेको छ र ती घरहरूकोमा त्यो हाउसेसहरूमा चाहिँ कसरी चाहिँ रुलिङ गरेको छ भन्ने कुराहरू चाहिँ हुन्छन्। तथापि यो राशि पनि मोक्ष प्राप्तिको लागि चाहिँ गर्ने राशि हो। र यसले कुनै पनि कुराको पुनरातत्व जुन चाहिँ हुन्छ नि, ती पुराना चिजहरूलाई चाहिँ एउटा सम्हालेर राख्ने, आफ्ना पुर्खजहरूको चाहिँ चिजहरूको चाहिँ संरक्षण गर्ने गर्छ। र सन्तानमा पनि यसलाई चाहिँ आफूले सोचे जस्तो सन्तान हुन्छन् नै। जहाँसम्मको कुरा छ श्रीमान अलिकति ग्रह अलि नमिलेको मान्छेसँग यदि विवाह भयो भने, यदि गणहरू मिलेको छैन, नक्षत्र मिलेको छैन, राशिको चाहिँ स्वामी मैत्री ग्रह मैत्री मिलेको छैन भने श्रीमान श्रीमतीमा चाहिँ बढी द्वन्द्व हुने चाहिँ कुरो हुन्छ सिंह राशिसँग। तर महिलाहरू केही मात्रामा चाहिँ संवेदनशील हुन्छन् नै। यो पुरुष प्रधान भएको हुनाले चाहिँ आफ्नो हठी नछोड्ने, महिलाहरूलाई अलिकति दबाएर राख्ने भन्ने भावना हुन्छ। र महिलाहरूले पनि पुरुषलाई चाहिँ यदि चाहिँ अलिकति ग्रह कमजोरी भएको चाहिँ यदि पुरुष छ भनेपछि त्यसलाई आफ्नो अन्डरमा राख्न खोज्ने त्यो प्रकारको चाहिँ भावना भएको हुन्छन्। ती सबै कुराहरूलाई चाहिँ आफूले विचारण गर्नुपर्ने हुन्छ र त्यसले यिनै कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्।
ग्रह राशि भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने गोचर भन्ने कुराहरू चाहिँ सधैँ एकैचोटि चाहिँ हुँदैन। यसमा धेरै ग्रह गोचरहरू मिलेर बनेको हुन्छ। त्रियोगी दशा हुन्छ, योगिनी दशा हुन्छ, विश्वोत्तरी दशा हुन्छ, विभिन्न चाहिँ ग्रहहरूको चाहिँ सङ्गठन हुन्छ, उनीहरूको चाहिँ दृष्टि हुन्छ। यी सबै कुराहरू चाहिँ अब विभिन्न चाहिँ अब भनौँ नक्षत्रको चाहिँ फेरि यतापट्टि स्वामी हुन्छ, त्यसो नक्षत्रका चाहिँ फेरि चरणहरूको चाहिँ उनीहरूको आफ्नो छुट्टै चाहिँ एउटा चाहिँ स्वामी हुन्छ। यी सबै कुरालाई हामीले जोर घटाउ गरेर गर्नुपर्ने हुन्छ प्रेडिक्सनको गर्ने सम्बन्धमा। त्यो कुरा त चाहिँ तपाईँ छँदैछन्। तथापि मैले चाहिँ यहाँहरूसँग निवेदन के गर्न चाहन्छु भने कर्म गर्न छोड्ने होइन, कर्म कहिल्यै पनि गर्न छोड्नुहुन्न, सत्य गरेर हिँड्ने हो। र बीज मन्त्र जहिले पनि हामीलाई चाहिँ जे जे अप्ठ्यारो पर्छ जे हुन्छ बीज मन्त्र भनेको जुन हाम्रा विभिन्न राशि ग्रहहरूका चाहिँ मन्त्रहरू छन्, ती मन्त्रहरू चाहिँ मैले तपाईँलाई चाहिँ बारम्बार भनिराखेको हुन्छु। त्यसले गर्दाखेरि मन्त्रहरूलाई बिहान बेलुका चाहिँ जपेर हिँड्ने, एउटा भगवान्प्रति चाहिँ आस्था पनि राख्ने। No matter which religions you belong to, but you have to believe your religions and go through it and apply it, and one day will come and you will be highly success. Please wait until then. Looking forward to see you soon, my dear friends. म यत्तिकै भन्दै यहाँहरूसँग चाहिँ आजलाई बिदा हुन चाहन्छु। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति। नारायण।